फाइनल साथी, नेपाल क्रिकेट टिमले वर्ल्ड कप क्वालिफायरको सुपर सिक्समा ठाउँ बनाइसकेको छ। नेपालले कुवेतलाई हराएको थियो। आज जापानले कुवेतलाई हराएको छ। कुवेत सुपर सिक्सबाट बाहिरिसकेको छ। जापानले र नेपालले चाहिँ सुपर सिक्समा नाम लेखाइसकेका छन्। आज केही समयपछि नेपालको र जापानको म्याच सुरु हुँदैछ। जापान युएसए को जसरी मैदानमा उत्रेको छ, कुवेतले 177 को टार्गेट दिँदाखेरि चाहिँ जापानले चेस गरे आज सुपर सिक्समा गएको छ। नेपालले 140 को टार्गेट दिएको थियो कुवेतलाई। जापानको क्रिकेट टिममा चाहिँ इन्डिया र पाकिस्तानको खेलाडीहरू भरेको रहेछ। युएसए को टिमले जसरी 2024 मा पाकिस्तान जस्तो टिमलाई हराएको थियो, अहिले जापान त्यसै गरी मैदानमा उत्रेको छ। नेपाल क्रिकेट टिमलाई एकदमै गाह्रो हुनेछ। जसरी नेपाल क्रिकेट टिमले कुवेतलाई 141 को टार्गेट दिएको थियो, भोलि केही गरी जापानसँग नेपालले टस हारेर ब्याटिङ गर्नु पर्यो र कुवेतलाई जसरी नै 140-50 को टार्गेट दियो भने जापानले आरामले चेस गरेर चाहिँ जापानले म्याच जित्नेछ। नेपाललाई एकदमै गाह्रो पर्नेछ। नेपाल क्रिकेट टिमलाई एकदमै मुस्किलको सामना गर्नुपर्नेछ, किनभनेदेखि जापानको क्रिकेट टिम चाहिँ इन्डिया पाकिस्तानको खेलाडी भरेर जसरी 2024 वर्ल्ड कपमा युएसएले तहल्का मचाएको थियो पाकिस्तान जस्तो टिमलाई हराएर, त्यसै गरी नै जापानले इन्डिया र पाकिस्तानको खेलाडी भरेर कुवेतलाई 177 रनको आरामले चेस गरेर चाहिँ सुपर सिक्समा ठाउँ बनाएको छ भनेदेखि नेपाललाई एकदमै गाह्रो हुँदैछ। जापान र कुवेतको खेलाडीहरूको लिस्ट गएर हेर्नु, जापानले यस्तो राम्रो पर्फर्मेन्स गरेको छ। सबै खेलाडीहरूले राम्रो ब्याटिङ गरेका छन्, कसैले 30 रन, कसैले 40 रन, कसैले 60 रन, 50 रन। तर हाम्रो कुवेतसँगको म्याचमा एउटा कुशल भुर्तेलको कारणले 140 रनको टार्गेट दिन सकिएको थियो। अगर त्यो गरी भुर्तेल चलेका थिएनन् भने नेपालले कुवेत जस्तो टिमसँग पहिलो म्याच हारेको थियो कि। आज पनि कुशल भुर्तेलले रन बनाउँछन्, गुलसन झा आएर 3टा 4वटा सिक्स हान्छन्, रन जितिहालिन्छ नि भनेर भएन नि। हाम्रो दिपेन्द्र सिंह एरी, आसिफ शेख जस्तोले नि त रन बनाउनु पर्यो। नेपाल यो टाइममा नेपाल क्रिकेट टिमको ब्याटिङ एकदमै खराब छ, बलिङ फिल्डिङ एकदमै राम्रो छ, तर ब्याटिङ एकदमै कमजोर भयो क्या। हाम्रो आसिफ शेखलेसम्म कुवेतको सामुन्ने रन बनाउन सकेनन्। दिपेन्द्र सिंह एरीले लगभग 20 रन बनाएका छन् 19 बलमा, त्यो पनि राम्रो होइन खासै। त्यसै गरी हाम्रो कुशल मल्ल पनि चलेनन्, दिपेन्द्र सिंह एरी पनि चलेनन्, रोहित पौडेल पनि चलेनन्। एउटा कुशल भुर्तेलले रन बनाएर लास्टमा आएर गुलसन झाले मात्रै बनाएर त भएन नि। जहिले पनि यिनीहरूले नै रन बनाएर जितिन्छ भन्ने छैन। क्रिकेट खेल्नलाई त्यति सजिलो पनि छैन जति चाहिँ हामीहरूले सोच्छौँ। नेपालको खेलाडीहरू एकदमै प्रेसर छन्। नेपाल क्रिकेट टिमले जसरी पनि 2026 वर्ल्ड कप क्वालिफायर गर्नै पर्छ, किनभनेदेखि नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले आइसिसीको कोर क्याम्पमा गएर हामीहरू टेस्ट नेसनको लागि तयार भइसक्यौँ, हामीले चाहिँ जस्तो ठुलो टिमलाई पनि हराउन सक्छौँ। साउथ अफ्रिका जस्तो टिमलाई हामीले टक्कर दिएर खेलेको, बङ्गलादेश जस्तो टिमलाई चाहिँ हामीले 2024मा टक्करले खेलेको। हामीहरूसँग क्रिकेटको फ्यान फलोइङ चाहिँ एकदमै बढी छ। नेपाल क्रिकेटलाई चाहिँ सबैले मन पराउँछन्, सबै नेपालीहरूले मन पराउँछन्। हामी चाहिँ एकदमै फेमस छौँ। हामीसँग चाहिँ एकदमै स्ट्रङ टिम छ, हामीसँग अस्ट्रेलियन कोच छन्, हामीहरू चाहिँ राम्रो ग्राउन्ड बनाउँदैछौँ भनेर धेरै प्रशंसा गर्नुभएको थियो क्यान बोर्डका सचिव पारस खड्काले। त्यसै गरी क्रिकेट बोर्डले मात्रै नभएर क्रिकेट खेलाडीले पनि कुशल भुर्तेलले हामीहरूले 2026 वर्ल्ड कप क्वालिफायर गरिसक्यो, हामीले चाहिँ टिकट लिइसक्यौँ, हाम्रो चाहिँ पक्का भइसक्यो भनेर भनेका छन्। हाम्रो रोहित पौडेल क्याप्टनले पनि हामीहरू स्योर छौँ, हामीहरू चाहिँ वर्ल्ड कप खेल्छौँ भनेका छन्। त्यसै गरी हाम्रो आसिफ शेखसँग पनि इन्टरभ्यू भएको थियो। आसिफ शेखले पनि हामी स्योर छौँ, तर हामीहरू चाहिँ कुनै पनि टिमलाई कमजोर सोच्दैनौँ भनेर भनेका थिए। आसिफ शेखले भने जस्तै कमजोर टिम पनि एकदमै स्ट्रङ बनेर आइराखेको छ। नेपालले चाहिँ जस्तो कुवेतसँग म्याच खेल्यो त्यस्तै नै म्याच चाहिँ युएई, जापान, ओमनसँग खेल्यो भने नेपाल क्रिकेट टिमलाई ठाउँ पाउन एकदमै गाह्रो हुँदैछ।